हामी छौँ अहिले भोजपुर बजारमा। पूर्वी पहाडी जिल्ला भोजपुर स्वच्छ हावापानी र प्राकृतिक सौन्दर्यताले भरिपूर्ण जिल्ला। आजको हाम्रो पैदल यात्रा रहेको छ यही भोजपुर बजारदेखि माथिल्लो भागमा रहेको सुन्दर बुद्धथान डाँडादेखि हिमालयन महायान विश्वशान्ति बौद्ध गुम्बासम्मको। त्यहाँ पुगेर बुद्ध धर्मावलम्बीहरूको आस्थाको धरोहर चैत्य अर्थात् बौद्ध स्तूपाको पनि अवलोकन गर्नेछौँ। गुम्बाभित्र प्रवेश गरेर त्यहाँको लामा पुजारीसँग गुम्बाको बारेमा केही जानकारी पनि लिनेछौँ। गुम्बा वरिपरि घुम्न आउनुहुने पर्यटक साथै यस गुम्बा सञ्चालक समितिका कोषाध्यक्षज्यूसँग पनि केही बेर कुरा गर्नेछौँ।
पहिला थिएन, हाम्रै हो जग्गा, हामीले नै
50।
ए,
बेचेको। यो 50 सालतिर चाहिँ स्थापना भएको।
यहाँहरूमध्ये कोही समितिको मान्छे हुनुहुन्छ तपाईँहरू?
हजुर, मै हो।
उहीँ।
ए, समितिको कुन पोस्टको हुनुहुन्छ हजुर चाहिँ?
कोषाध्यक्ष हो।
यात्राको क्रममा भेटिन्छ शिवको मूर्ति भएको कैलाश डाँडा, मान्छे हिँड्न छाडिसकेको अनि झार र जङ्गलले छोपिसकेको बाटो।
साथीहरू, हामी जङ्गलै जङ्गलको बाटो अगाडि बढ्दैछौँ। यो बजारको देब्रे साइडपट्टि छौँ हामी। जो मेन रोडबाट नजाने, हाइकिङ गर्ने भने पछाडि चाहिँ पैदल यात्रा हिँड्ने भनेर चाहिँ हामी जङ्गलै जङ्गलको बाटो हिँड्दैछौँ।
भेटिन्छ सुन्दर लभ डाँडा, जसलाई स्थानीयहरू गुराँस पार्क नामाकरण गर्न चाहन्छन्।
आजैबाट चाहिँ यहाँको समितिका साथीहरूले चाहिँ गुराँस पार्क नामाकरण गराउनको लागि गुराँस एउटा एउटा गुराँसको बिरुवा रोपेर चाहिँ उद्घाटन गर्दै हुनुहुन्छ। त्यो चाहिँ अब एउटा एक बोट तपाईँले लगाइसक्नुभयो।
एक बोट आज उद्घाटन गरिएको छ यहाँ।
हजुर
अब बिस्तारै बिस्तारै 50 पिस चाहिँ रोप्ने कुरा हामी यहाँ छौँ दुई चारजना।
हजुर।
एउटाबाट सुरु गर्नुभयो होइन?
जाँदा बाटैमा भेटिनुहुन्छ मिठो गीत गाउनुहुने अङ्कल।
चौतारीमा वर्ष कि छैन, चौतारीमा वर्ष कि।
उहाँको मिठो गीत सुनेपछि हामी जङ्गलै जङ्गलको बाटो भएर पुग्छौँ आजको हाम्रो गन्तव्य अर्थात् हिमालयन महायान विश्वशान्ति बौद्ध गुम्बा। ल आउनुहोस् है त, सँगै सुरु गरौँ आजको हाम्रो यात्रालाई।
नमस्कार साथीहरू, अहिले चाहिँ म ठ्याक्कै भोजपुरको यो बुद्धथान भन्ने ठाउँमा छु। मेरो पछाडि देख्न सक्नुहुन्छ भोजपुर बजार र आजको हाम्रो यात्रा चाहिँ रहेको छ भोजपुरको यो बुद्धथानबाट विश्वशान्ति गुम्बासम्मको, जुन चाहिँ भोजपुर जिल्लाको माथिल्लो भाग काफ्लेमा रहेको छ। सो अब चाहिँ हामी त्यतैतिर लाग्छौँ।
आजको यात्रामा छौँ हामी दुईजना, दृश्य दिप्साली अनि म प्रजन दिप्साली। बुद्धथान पुगेपछि भोजपुर बजारलाई धित मर्ने गरी हेऱ्यौँ। भोजपुर बजारको अवलोकन गरिसके पछाडि यहाँ रहेको गौतम बुद्धको मूर्तिको पनि दर्शन गर्न थाल्यौँ। त्यसपछि हामी उकालो लाग्यौँ कैलाश डाँडातर्फ।
अहिले चाहिँ हामीले यो बुद्धथानबाट देखिने वरिपरिको दृश्यलाई चाहिँ हेरिसकेर तपाईँहरूलाई पनि देखाए सँगसँगै अब चाहिँ हाम्रो यात्रा अगाडि बढ्दैछ भोजपुरको विश्वशान्ति गुम्बासम्मको। ल अगाडि बढौँ है त। ठ्याक्कै हुस्सु लागेर त्यति राम्रो भिजिबिलिटी चाहिँ भएन भोजपुर बजारको, तथापि हामीले यो लिने कोसिस गरिरहेका छौँ भोजपुरको दृश्यको केही क्लिपहरू।
हामी प्रवेश गर्दैछौँ कैलाश डाँडामा बनाइएको पार्कभित्र।
बढ्दैछौँ, शिवको मूर्ति भएको ठाउँमा हामी आइसक्यौँ। यहाँ एउटा कोल रहेछ।
पार्कभित्र प्रवेश गरिसके पछाडि एकजना बहिनीसँग भेट भयो। पार्कको अवलोकन गरिसके पछाडि केही थान तस्बिर पनि खिच्यौँ अनि बहिनीले यस स्थानको बारेमा केही जानकारी पनि दिनुभयो।
मलाई चाहिँ यो डाँडा चाहिँ एकदमै धेरै राम्रो लाग्छ। भोजपुरको माथि सिटनमा पर्छ, सिद्धकालीदेखि माथि। यहाँ फोटो खिच्न पनि धेरै मान्छेहरू आउनुहुन्छ, एकदमै राम्रो लाग्छ मलाई चाहिँ। अब फाल्टु अरू कोही पनि अब हेर्दै हुन्छ नि, यो भिडियो हेर्दै हुन्छ भने आउनुहोस् सबैजना, राम्रो छ यहाँनिर फोटो
जस
त्यस कैलाश डाँडाले बहिनी।
खिच्नको लागि, हेर्नको लागि कैलाश डाँडा।
हजुर, भोजपुरको भ्यू हेर्नको लागि पनि विशेष ठाउँ मानिन्छ होइन त यो?
हजुर हजुर, एकदमै विशेष ठाउँ मानिन्छ। यहाँबाट हेर्दा अब भोजपुरदेखि अब सबैतिर देखिन्छ, चारपाटै राम्रो देखिन्छ।
हजुर हजुर,
हस्, धेरै धेरै धन्यवाद बहिनीलाई।
हस्, हुन्छ दाजु।
धन्यवाद तपाईँलाई। सो यहाँबाट चाहिँ एकदमै राम्रो दृश्य देखिँदो रहेछ, त्यही भएर चाहिँ मैले माथि क्यामेरा राखेर यो जालीबाट चाहिँ उताको दृश्यहरू देख्दैछु, हेर्दैछु। एकदमै सुन्दर हाम्रो भोजपुर बजार अहिले खुलेछ। अघि त कुहिरो लागेर एकदमै तुवालो तुवालो पनि भएको थियो, तर अहिले चाहिँ एकदमै दामी खुलेको रहेछ। यो जालीबाट मैले चाहिँ यस्तो तरिकाले भोजपुरलाई चाहिँ देखिरहेको छु है साथीहरू, हेर्नुहोस् यसरी रमाइलो सुन्दर छ हाम्रो भोजपुर बजार। बहिनीहरू यता हेर त, ल यो ठाउँको नाम के हो बहिनी?
बुद्ध डाँडा।
बुद्ध डाँडा भन्छ हो। ए बहिनीहरूको नाम चाहिँ के हो नि?
रिता तामाङ। ललिता तामाङ।
तिम्रो रिता तामाङ, अनि तिम्रो?
ललिता तामाङ।
ए ल ठिक छ। अनि यो चाहिँ उता बिचमा देखिरहेको छ नि त्यो खाली यो एउटा के हो बर्को बोर्ड जस्तो छ, त्यो ठाउँलाई के भन्छ बहिनी? के भन्छ अरे सुनिनँ। टुडीखेल। ए ल ठिक छ। अनि आज स्कुल नगएको?
बिदा छ।
बिदा छ हो। ल धन्यवाद है बहिनीहरूलाई यहाँको जानकारी दिएकोमा। ल अब यसो भन्नु नि त, ल यति बोलिहाल्यौ, अलिक क्लोज आऊ त, अनि सब्सक्राइब मागिदेऊ न मेरो युट्युब च्यानलमा, म युट्युबमा लगाउँछु ल यो। हस्,
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
केही बेर सानी बहिनीहरूसँग गफ गरिसके पछाडि अब भने हामी कैलाश डाँडालाई छोडेर अगाडि बढ्दैछौँ हाम्रो गन्तव्यतर्फ।
Bye bye.
हामी चाहिँ आफ्नो गाउँठाउँको यसो प्रवर्धन गरौँ भन्ने
ल यति गरेपछि चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ माथि विश्व शान्ति गुम्बासम्म।
कैलाश डाँडाको
यहाँबाट निस्केर चाहिँ हामी अगाडि बढ्दैछौँ र मेरो साथमा हुनुहुन्छ दृश्य रूपशाली।
हेलो हेलो,
कस्तो लाग्यो त यहाँको तपाईँलाई दृश्यहरू?
कैलाश डाँडा भन्ने यो जुन नाम छ शिव भगवान्को लागि चाहिँ सम्भवतः यो ठाउँलाई डेडिकेटेड गरिएको हुनसक्छ।
हजुर,
यहाँ आउनुहोस् है, यस्तै बेला बेलामा त कहिलेकाहीँ चाहिँ हुस्सु कुहिरो लाग्छ, कहिले चाहिँ टन्टलापुर घाम लाग्छ।
लागेको लागि।
टन्टलापुर घाम लाग्यो भने जङ्गलतिर गएर शीतल तापिहाल्ने, भेटीको रुखहरू छेउछाउमा छ होइन होइन।
हजुर हजुर हजुर,
तपाईँ अनि यहाँ चाहिँ विभिन्न प्रकारको मौसमहरूको आनन्द लिन सक्नुहुन्छ। यस खालको ठाउँ रहेको छ यो है। अनि बेला बेला यस्तो राम्रो बहिनीहरू भेट्नुहुन्छ है, उहाँहरू हाँस्दै हुनुहुन्छ।
बहिनीहरू यहाँ छ। साथी फेरि क्यामेरा बोकेर अगाडि लाग्दै म पनि फलो गर्दैछु। ल पानी ट्याङ्की बजार अलिकति यस्तो देखिरहेको छ यहाँबाट, कुहिरो लागिरहेको अवस्था छ।
पानी ट्याङ्कीको छेउैबाट बजारको बाटोलाई छोडेर पैदल यात्रा भएर जाने बाटोलाई पछ्याउन थाल्यौँ।
यहाँ हामी अलिकति अगाडि आइसके पछाडि हेर्दाखेरि श्रीमाई वज्रयोगिनी मन्दिर भनेको छ। 2078 सालमा यहाँ निर्माण भएको एउटा मन्दिर रहेछ।
यस मन्दिरलाई छोडेर हामी अगाडि बढ्यौँ। मन्दिरको अवलोकन गर्दै गर्दै हाम्रो यात्रालाई पनि अगाडि बढाउँदैछौँ।
साथीहरू अहिले चाहिँ ठ्याक्कै हामी बुद्ध थानबाट अलिकति अगाडि बढेर देब्रेपट्टिको बाटो, जुन हाम्रो पानी ट्याङ्की बजारलाई छोडेर देब्रेपट्टिबाट चाहिँ हामी यो साइडबाट एउटा गोरेटो बाटो रहेको छ, त्यो सडक गाडीको रोडलाई चाहिँ हामीले छोडेर यो गोरेटो बाटोबाट चाहिँ हामी अगाडि बढ्दैछौँ हाम्रो गन्तव्यतर्फ।
अनि हाम्रो हाइकिङ कस्तो हुँदैछ त?
यसरी हामी अगाडि बढ्दैछौँ। मन्दिरै मन्दिर छ, यता पनि एउटा गुम्बा देखिँदैछ। साथीहरू हामी जङ्गलै जङ्गलको बाटो अगाडि बढ्दैछौँ। यो बजारको देब्रे साइडपट्टि छौँ हामी। जो मेन रोडबाट नजाने, हाइकिङ गर्ने भने पछाडि चाहिँ पैदल यात्रा हिँड्ने भनेर चाहिँ हामी जङ्गलै जङ्गलको बाटो हिँड्दैछौँ। पानी ट्याङ्की बजार यहाँ छेउैमा छ, यहाँ निस्किने बाटो पनि छ एउटा बजारतिर निस्किने, तर हामी त्यता नगएर यता जाने कुरा भइरहेछ।
यो बाटो चाहिँ पहिला पहिला हाम्रो ब्रिटिस सेनामा कार्यरत हाम्रो बाजे बराजुहरूले हिँड्ने बाटो, पेन्सन घरमा आउँदाखेरि
हजुर, नातिहरू पनि हिँडिरहेछ भने त आज।
एक समयमा चाहिँ यहाँ पहिला रुखहरू थियो। मलाई बाल्यकालको एउटा ठ्याक्कै स्टोरी याद आयो मलाई।
हजुर,
यो ठाउँमा आउँदाखेरि एकजना हाम्रो किराँती बोजूलाई चाहिँ यहाँ पर पेन्सन झापेर आउँदाखेरि चाहिँ के भन्छ लुट्ने काम भएको थियो अरे क्या यहाँ।
ए
तर यहाँको लोकल हो कि कसले हो होइन, तर यहाँबाटबाट गेटबाट थापेर आउनुभयो, यही ठाउँमा ठ्याक्कै त्यस्तो भएको
हजुर ए साह्रो दुःखद घटना पो घटेछ त, नराम्रो।
भन्ने स्टोरी चाहिँ धेरै धेरै पहिलादेखि सुनिएको थियो। यो चाहिँ आजभन्दा 15-20 वर्ष अगाडिको कुरो होला सायद।
तर हामीलाई डर लागेको छैन नि त।
अहिले त मान्छे छैन,
लुट्नु आयो भने हामी नै त्यसलाई लुटिदिनुपर्छ।
लुट्नको लागि केही त हुनु पऱ्यो नि त, छैन। एडब्लुएस भोजपुर पुग्न पुग्न लाग्यो है, यहाँबाट थोरै पर छ। हामी यो पुरानो बाटो हिँड्नु मान्छे नै हिँड्नु परेछ नि यहाँ जङ्गलभित्र। तर हाइकिङमा चाहिँ हिँड्नुपर्ने रहेछ है यसरी बेला बेलामा। कस्तो भने हामीलाई चाहिँ नेचरसँग यसरी टच हुने अवस्था पाउँछ कि मैले यो प्रकृतिलाई छोएँ नि त, टच गरेँ, फेरि टच गरेँ होइन,
फेरि छोइदिउँ। हुन त हामी पनि प्रकृतिकै एउटा अंश त हो,
प्रकृतिसँग खेल्दै होइन, हुस्सु कुहिरोसँग लुकामारी खेल्दै हामी अगाडि एकदम आनन्द छ नि।
हिँड्नुको मजै बेग्लै छ त। राइट,
हाम्रो हाइकिङ अगाडि बढ्दैछ। तर यहाँ चाहिँ पहिला निकै ठुलो जङ्गल थियो लाग्छ, वन विनाश भएछ।
हजुर। यहाँ चाहिँ यो माथिल्लो बाटोबाट पनि जाने बाटो थियो, तर हामीले चाहिँ तल्लो बाटोबाट एकदमै साइड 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 जाँदैछौँ। यो माथिबाट गयो भने चाहिँ हाइवे पुग्छ, त्यही भएर हामी तल्लो बाटो जाँदैछौँ। साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै भोजपुर जिल्लाको ब्रिटिस वेलफेयरको यो परिसरको छेउछाउमा छौँ। यो यहाँ जाली बार देख्न सक्नुहुन्छ। यहाँदेखि माथिल्लो भाग चाहिँ ब्रिटिस वेलफेयरको एरिया रहेको छ। हामी माथिबाट पनि जान सकिन्थ्यो, तर माथि सवारीको जुन सडकको मार्गलाई चाहिँ हामीले छोडेर पैदल यात्रा हिँड्ने भएको कारणले गर्दा हामीले यो तल्लो तल्लो यो साइडको बाटो चाहिँ हामी अगाडि बढ्दैछौँ हाम्रो गन्तव्यतिर। ल फेरि अगाडि बढौँ है त। यसरी हामी एकचोटि चाहिँ फेरि हाइवेमै हामी पुग्न लागेको छौँ र म ठ्याक्कै निक्लि पनि सकेँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मध्य पहाडी लोकमार्गको बाटो रहेको छ। हाम्रो हाइकिङमा एकचोटि चाहिँ यो बाटो चाहिँ कभर हुन्छ साथीहरू। यहाँबाट फेरि हामी अलिकति यहाँ परबाट चाहिँ लेफ्ट साइड गएर चाहिँ हामी मासतिर निस्किन्छौँ है त साथीहरू।
एकैछिन भेटिन्छ मध्य पहाडी लोकमार्ग अनि हामी दुईजना यहाँ भलाकुसारी गर्दै अगाडि बढ्दैछौँ।
साथीहरू, अहिले चाहिँ हामी अलिकति यहाँनिर यो मध्य पहाडी लोकमार्गलाई पनि छोयौँ। हाम्रो हाइकिङ रुटलाई चाहिँ यहाँ अलिकति टच गरेर फेरि यहाँबाट चाहिँ हामी यो माथिल्लो बाटो भएर लाग्नुपर्ने हुन्छ। यतापट्टि यो बाटो भएर गइसके पछाडि चाहिँ हामी सडकभन्दा फाल्टो एकदमै यो पैदल यात्रा गर्ने बाटै बाटो चाहिँ यो बाटो भएर चाहिँ हामी जानुपर्ने हुन्छ। र यहाँबाट अलिकति मासतिर गइसके पछाडि छेउमा यहाँ लपडाँडा भन्ने ठाउँ छ अरे, त्यो ठाउँलाई पनि हामी एकचोटि अवलोकन गर्नलाई अगाडि बढ्दैछौँ। हेरौँ है त यहाँदेखि मासतिर कस्तो कस्तो ठाउँहरू चाहिँ लुकेर रहेको रहेछ त। फाइनली हामी कहाँ आइपुग्यौँ?
हामी यो ट्राफिक प्रहरीको बिट रहेको छ, बिट हो कार्यालय हो यो, त्यहाँ रहेको ट्राफिक प्रहरी कार्यालयको अफिसदेखि थोरै 1 मिनट मासतिर हिँडिसके पछाडि लभ डाँडा पुग्न पुग्न आँटिसक्यो।
कार्ले हो, कार्यालय हो। यहाँबाट एउटा बाटो उता जान्छ, तर हामी यता लाग्यौँ।
हाम्रो प्रोबाङ्गाले एउटा बनाउनु भएको थियो माया पिरती लाउने ठाउँ कि साट्ने ठाउँ भनेर एउटा बनाउनु भएको
लाउने ठाउँ, माया लाउने डाँडा भन्ने ठाउँतिर हामी जाँदैछौँ।
थियो। ए माया लाउने डाँडा, हामी माया लाउने डाँडातिर लाग्दैछौँ। कस्तो छ त साथी त्यो माया लाउने डाँडा गएर हेरौँ है त, हेरौँ।
हेरौँ हेरौँ हेरौँ, त्यो माया लाउने डाँडा भन्ने भिडियो यतापट्टि आइरहेको होला, यहाँ माथि हेर्नु होला।
हजुर
यदि हेर्नु भएको छैन भने यही भिडियोमा हेर्नु होला। अनि अलिक मजाले चाहिँ त्यो भिडियोमा मैले देखाएको छु, हेर्नु होला।
साथीहरू, हामी चाहिँ लभ डाँडा जाँदैछौँ है, लभ डाँडा।
साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै लप डाँडामा आइपुग्यौँ। आजको हाम्रो भिडियोमा चाहिँ यो विशेष गरेर भोजपुरको आसपास रहेको सानो तर एकदमै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको चाहिँ हामी अवलोकन गर्दैछौँ। तपाईँहरूलाई पनि देखाउँदै देखाउँदै हामी पनि अगाडि बढ्दैछौँ। र अहिले चाहिँ ठ्याक्कै हामी लप डाँडामा आइसक्यौँ। एकदम स्पिडमा देखाउँछु म तपाईँहरूलाई। विशेषतः अब यो ठाउँबाट चाहिँ उताको भ्यूहरू कस्तो देखिन्छ भन्ने कुराहरू हो। यस्तो देखिरहेको छ हेर्नुहोस्, लप डाँडाबाट चाहिँ सरर यहाँ लिएर मैले रोकेँ। यतापट्टि चाहिँ दामी हरियाली देखियो है साथीहरू। ल लप डाँडाबाट यहाँ लप डाँडामा आइसके पछाडि चाहिँ एकछिन पानी परेर छाता ओढेर एकछिन अब यहाँ रोकिनु पर्ने अवस्था भयो। पर्खेर भए पनि तपाईँहरूलाई यहाँको दृश्य त देखाउने नै छ। विश्वशान्ति गुम्बासम्म त पुग्नै नै छ हाम्रो जसरी पनि होइन। कसरी जाने होला भनेर एकदम चिन्तित मुद्रामा हुनुहुन्छ।
म साथीहरूलाई एउटा थोरै कुरा पनि भनिहाल्नु मन लाग्यो है। यो ठाउँमा तपाईँहरू चाहिँ होइन, यदि चाहिँ भोजपुर सदरमुकाममा आउँदै हुनुहुन्छ भने यो ठाउँतिर चाहिँ होइन अनिवार्य आउनु होला कि। सानो तर पिसफुल ठाउँ के। अब सडकभन्दा अलिकति के अरे थोरै माथि छ होइन, यति धेरै हिँड्नु पनि पर्दैन।
थोरै अब साथीभाइहरूसँग ग्यादरिङ गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो भने बेस्ट लोकेसन छ। यहाँ हेर्नु त पछाडिपट्टि चुल्हाहरू बनाएको छ, धेरैजना यहाँ साथीहरू ल्याएर रमाइलो पनि गरेर अझै यहाँ नाचगान गरेर पनि गइसक्नु भएको छ। तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् होइन। अब यो ठाउँमा पनि त्यही हो, अब चाहिँ कहिले चाहिँ टन्टलापुर घाम लाग्छ, कहिले चाहिँ हुस्सुकुरुले छोप्छ, त्यस्तो रमाइलो ठाउँ छ। अब योभन्दा पहिला रिमाचुङ भन्ने थियो अरे, अहिले चाहिँ टेम्के डाँडा, टेम्के डाँडाको पनि दृश्य मजाले देखिन्छ। उतातिर चाहिँ अन्नपूर्ण टेम्के गाउँपालिकाको सम्पूर्ण भागहरू देखिन्छ। त्यस्तै रामप्रसाद राई गाउँपालिकाको यो तपाईँको दलगाउँ ओख्रे होइन सबैको देखिन्छ, माने भन्ज्याङ देखिने भयो। अनि यो छेउमा चाहिँ सबभन्दा राम्रो कुरो भनेको चाहिँ यहाँ चाहिँ अक्सिजनको भण्डार छ क्या यो ठाउँमा चाहिँ। यहाँ आउनुभयो भनेदेखि चाहिँ रुखै रुख है, यस्तो राम्रो राम्रो रुखहरू छ, एकदमै जस प्राकृतिक रूपमा चाहिँ उत्पादन भएको रुखहरू छ। यहाँ अक्सिजन लिनु मन लाग्यो भने तपाईँले निःशुल्क रूपमा लिन सक्नुहुन्छ। हस्पिटलमा जस्तो त्यो यत्रो त डब्बाहरू किनिराख्नु पर्दैन क्या यहाँ आएर चाहिँ। तपाईँहरू भोजपुर आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ आउनु होला है। लभ डाँडा कहाँ हो भनेर खोज्दै खोज्दै आउनुहोस् होइन। यहाँ चाहिँ हुन चाहिँ अब यस्तो के संरचनाहरू त केही पनि छैन होइन, तर पनि यहाँको तपाईँको प्राकृतिक सुन्दरताको चाहिँ के भन्छ स्वाद लिन मन लाग्यो भने तपाईँहरू अनिवार्य रूपमा आउनु होला यो ठाउँमा। हेर्नु पुरै पर्यटकहरू पनि धमाधम घुम्न आउँदै हुनुहुन्छ, यस्तो राम्रो ठाउँ छ क्या यो। ऊ पर्यटकहरू आइसक्नु भयो त।
केही बेरको हाम्रो कुराकानी सँगसँगै यहाँको स्थानीयहरू आएर आजैदेखि यो लभ डाँडालाई गुराँस पार्क नामाकरण गर्ने भन्दै एउटा गुराँसको बिरुवा रोपेर उद्घाटन पनि गरिरहनु भएको छ।
आज गुराँस पार्क यसलाई बनाउने कुरो छ।
हजुर हजुर
हाम्रो यहाँ साथीहरू सबैजना जमघट भएको छौँ आज।
हजुर। ल, एक बोट तपाईँले लगाइसक्नुभयो।
त्यो पो राम्रो होला डिजाइन त, यहीँबाट
एकपल्ट आज उद्घाटन गरिएको छ यहाँ।
हजुर
अब बिस्तारै बिस्तारै 50 पिस चाहिँ रोप्ने कुरा हामी यहाँ छौँ दुई चारजना।
हजुर।
एउटाबाट सुरु गर्नुभयो होइन।
अब भने लभ डाँडा अर्थात् भविष्यको गुराँस पार्कलाई छोडेर हामी फेरि अगाडि बढ्यौँ हाम्रो गन्तव्यतर्फ। जाँदा बाटैमा भेट भयो एकजना दाजुसँग र उहाँले नै हामीलाई मार्गदर्शकको रूपमा साथ पनि दिनुभयो।
जाउँ न तपाईँ होइन, तपाईँ फेरि काममा बिजी हुनुहुन्छ होला।
हामी गाउँले जनजीवनको अवलोकन र अनुभव गर्दै गर्दै अगाडि लाग्यौँ दाजुसँग।
यो तल्लो काफ्ले पऱ्यो। यहाँ चाहिँ कति घरहरू हुन्छ तपाईँहरू? यो छैन, यो दुई घर। जम्मा दुई घर हो? यो पनि रित्तो पो रहेछ नि। रित्तो मान्छे छैन।
दुई घर मात्रै छ अरे यो टोलमा, एक घर उहाँ दाजुको र अर्को घर त खाली नै छ अरे।
एकजना मात्रै हो, दुईजना।
दाजुसँग यो टोलको बारेमा केही जानकारीहरू लिँदै बाटो पनि सोध्दै सोध्दै हामी लाग्यौँ विश्वशान्ति बौद्ध गुम्बातर्फ।
सुधार भइसक्यो नि है। हजुर।
मकैबारी नै मकैबारी अनि उत्तिसघारी पैदल यात्रा हुँदै हामी उकालो लाग्यौँ। बाटैमा भेट भयो बाँसको झाग बोकेर आउँदै गर्नुभएको एकजना अङ्कल।
यो चाहिँ के बाँसबाट बन्छ होइन?
बाँसबाट हो
हजुर, यो एउटा बाँस पनि बोकिराख्नु भएको रहेछ। अनि फिफी चाहिँ तपाईँले यो बाँसबाट बनेको झाग, यो के प्रयोजनको लागि बनाउनु भयो हजुरले?
भन, कुखुरा ओथ्रा राख्नु, ओथ्रा राख्ने, अन्डा राख्ने, गुँडको लागि हो, गुँडको लागि।
कुखुरा छोप्ने, ओथारा राख्ने भनेपछि गुँडको लागि चाहिँ हो। ए, छोप्ने भन्दा पनि गुँडको लागि चाहिँ रहेछ। ए हजुर हजुर। यो एक दिनमा बनाउनु पऱ्यो भने एउटा सकिन्छ एकै दिनमा?
5वटा बनेको हामीले दिनभरिमा
ए हजुर, भनेपछि त 5वटासम्म बनाउन सकिन्छ एकै दिनमा।
बनिहाल्छ नि।
ए ए हजुर हजुर
सोया चाहिँ काटेको हुनु पऱ्यो है, सोया चाहिँ बनेको हुनुपर्छ।
हजुर हजुर।
उहाँले मिठो गीत पनि गाउनुहुँदो रहेछ।
चौतारीमा वर्ष कि छैन, चौतारीमा वर्ष कि छैन, लाउन माया कर्छ कि कर्छैन, डाँडा काट्यो चिल नहुने रहेछ र गहिरो बस्यो दिल। ला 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 बगेको आरोना, बगेको आरोना, तिमी गल्यौ कान्छी म पालो गरौँ न, डाँडा काट्यो चिल, डाँडा काट्यो चिल, नहुने रहेछ र गहिरो बस्यो दिल।
ओहो, लु राम्रो गाउनुभयो।
बसा बसा अझैको राता, अझैको राता, फेरि भेट हुँदैन एक साता डाँडै काट्यो चिल, डाँडा काट्यो चिल नहुने रहेछ रो गहिरो पस्यो दिल।
एकैछिन उहाँको मिठो गीतलाई सुनिसके पछाडि हामी फेरि उकालो लाग्यौँ। जङ्गलै जङ्गलको बाटो, जुन बाटोमा अहिले मानिसहरू हिँड्न छाडिसकेका। यही जङ्गलको बिचै बिच भएर आज हामी पैदल यात्रा गर्दै जाँदैछौँ विश्वशान्ति बौद्ध गुम्बासम्म। दाजुले हामीलाई आफ्नो काम छोडेर भए पनि हाम्रो गन्तव्यसम्म साथ दिँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
पनि विश्वशान्ति गुम्बामा ट्रेकिङमा आउँदै हुनुहुन्छ भने यो ठाउँबाट आउनु होला, एकदमै पिसफुल ठाउँ छ, वरिपरि सुनसान ठाउँ होइन। तपाईँहरू एक्सर्साइज पनि हुन्छ, प्लस रमाइलो पनि हुन्छ। अनि यो ठाउँको यो आसपासतिर हेर्नुभयो भने हरियो वनजङ्गल, चराहरू कराइरहेको, चराहरूको चिरबिर चिरबिर यस्तै सुन्न पाइन्छ। हाम्रो सरले हामीलाई गाइड गर्दै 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 निकै माथि पुर्याइसक्नुभयो। अब अलमोस्ट हामी यहाँबाट पुग्न लागि है। अब यहाँबाट अलमोस्ट कति मिनटमा पुग्छौँ, 2 मिनट पनि लाग्दैन अब हामीलाई।
अब 1 मिनट लगभग
हजुर, तपाईँले पनि थोरै भनिदिनु पर्ने भयो है। अब सास बढिसक्यो है, पसिना आइसक्यो, एक्सर्साइज दह्रो भयो आज होइन।
सास एकदम बढिरहेछ। यो पुरै झोर जङ्गलको बाटो आइयो, पैदल यात्रा।
हजुर हजुर
यो सडकको बाटोलाई चाहिँ त्यागेर हामीले यता पैदल यात्राबाट चाहिँ हामी विश्वशान्ति गुम्बासम्म चाहिँ आउँदैछौँ भन्दा पनि लगभग लगभग आइ नै सक्यौँ।
हजुर हजुर।
अब चाहिँ यो पुरानो बाटो, यो बाटोबाट आउँदाखेरि चाहिँ प्रकृतिसँग चाहिँ एकदमै नजिक भएर आउन सकिने ठाउँ रहेछ एकदमै।
तर चाहिँ पुरानो बाटो हो होइन। हजुर
यो चाहिँ एकदमै बेस्ट वे लाग्यो मलाई चाहिँ। अब सवारी साधनबाट आउने भनेदेखि त तपाईँको 5 मिनटमा त्यतिकै खुरेर आइहालिन्छ। त्यति धेरै त्यो बाटोको बारेमा त्यहाँको वस्तुस्थिति त हेर्नै अब भ्याइँदैन भनौँ न। र यहाँबाट आउँदा चाहिँ एकदमै विभिन्न किसिमको यहाँको ठाउँको वस्तुगत विवरणहरू चाहिँ र अझ भनौँ प्राकृतिक रूपमा चाहिँ स्पर्श भएर आउन सकिने बाटो रहेछ। त्यही भएर पनि यो बाटो चाहिँ एकदमै बेस्ट लाग्यो मलाई।
हजुर, यो सही कुरा हो। जस्तै अहिले यो सवारी साधन चढेर आउने बानी हुन्छ होइन।
हजुर
अब सवारी साधन चढ्दा यस्तो नजिक नजिक ठाउँमा चाहिँ सकेसम्म हाइकिङ गर्नु होला कि।
हजुर हजुर
अब हाम्रो भोजपुर जिल्लामा पनि यति धेरै राम्रो राम्रो ठाउँहरू छ होइन।
हजुर
जस्तै यो ठाउँबाट चाहिँ म पनि सुरुचोटि नै हिँड्दैछु क्या, यस्तो खालको बाटो छ भन्ने मलाई थाहा थिएन नि त।
हजुर हजुर।
म फर्स्टचोटि आउँदैछु क्या यो ठाउँमा।
उहाँ हाम्रो सरले अहिले हामीलाई गाइड गर्दै हुनुहुन्छ, त्यही भएर यो बाटो आउन सफल भयौँ।
हजुर,
आधी बिचसम्म त हामी आफै पनि आएको थियौँ भने आधीदेखि चाहिँ हाम्रो सरले हामीलाई हेल्प गर्दै हुनुहुन्छ।
यदि आज सर,
सो लगभग अब हामी पुग्ने लागिसक्यौँ।
हजुर, आजको यस भिडियोको अब अझ प्रमुख हिरो चाहिँ अब हाम्रो सर नै हुनुहुन्छ आज।
अब सरलाई धेरै धेरै धन्यवाद।
सरलाई धेरै धन्यवाद है।
गुम्बा पुगिसके पछाडि यहाँको स्थानीयहरूसँग पनि कुरा गऱ्यौँ।
यो गुम्बाको बारेमा केही जानकारी दिनु न। यो जो जे होस् अरू मान्छेहरू यहाँ आउनु पऱ्यो भने यो गुम्बा कहाँनिर छ अनि कस्तो कस्तो मान्छेहरू आउन सक्छन्, बुद्धिस्ट मात्रै आउन सक्छन् कि अब अन्य जाति धर्मको मान्छेहरू पनि आउन सक्नुहुन्छ कि, यसो भनिदिनु न।
अरू अन्य पनि आउनु सक्नुहुन्छ,
हुन्छ।
सबै धर्मको आउँदा पनि हुन्छ।
अरू सबै धर्मको आउनुहुन्छ, अरू पनि आउनुहुन्छ,
हजुर
अन्य जातिको सबै नै आउनु मिल्छ।
अन्य जाति सबैको
हजुर। यो
यो गुम्बा चाहिँ माथिल्लो काफले भन्छ।
हुनु डुल्नु सबै आउँछन्।
हजुर, यो तपाईँहरूले थाहा पाउनु हुँदादेखि नै यो थियो कि अब अथवा चाहिँ यो कहिलेतिर स्थापना भएको केही थाहा छ यहाँहरूलाई, जानकारी छ?
पहिला थिएन, हाम्रै हो जग्गा, हामीले नै बेचेको।
ए
यो 50 सालतिर चाहिँ स्थापना भएको।
2050 सालतिर स्थापना भएको यो हजुर गुम्बा हो। केही समय अगाडि म पहिला आउँदा त यो माथिको स्तूपा भन्छ है तपाईँहरूको सेतो माथिको यो चैत्य,
चैते।
छोर्तेन।
हजुर, त्यो त एकचोटि जे होस् भग्नावशेष अवस्थामा जस्तै मैले देखेको थिएँ। अहिले त यो मजाले सुधार गरिसक्नु भएको छ, व्यवस्थापन गर्नुभएको छ।
त्यो बेला 45 सालको भूकम्पले होइन, भूकम्पले सबै भत्कायो।
ए हजुर। र अगाडि यो प्रवेशद्वार यो गेटमा पनि निकै राम्रो कलाकृतिहरू बुट्टाहरू मैले देखेँ।
ए 72 सालको। हजुर
यो चाहिँ तपाईँहरूले स्थानीयहरूकै लगानीमा चाहिँ यो यहाँ अहिले चाहिँ व्यवस्थापन गर्नुभएको हो कि मर्मत सम्भार गर्नुभएको हो कि?
हजुर,
वडाबाट बजेट 1 लाख परेको थियो, अनि त्यही भएर सबैजना मिलेर
अनि फेरि
सबैजना मिलेर
स्थानीयको पनि हो, मिलेर गरेको।
श्रमदान पनि हो।
ए स्थानीयहरूको पनि श्रमदानमा यो बनाउनु भयो है। ए विशेष गरेर यो कहिले कहिले चाहिँ यो ठाउँमा चाहिँ तपाईँहरूको के भन्छ पूजा हुने अथवा चाड हुन्छ नि बुद्धिस्टहरूको, कुन बेला चाहिँ यहाँ हुन्छ?
के अरे
दशमी हुन्छ महिना महिनामा,
लोसार अनि त्यहाँदेखि बुद्ध जयन्ती हुन्छ।
बुद्ध जयन्ती अनि लोछार
अस्ति हिजो अस्ति बुद्ध जयन्ती
लोसार होइन, फाल्टो फाल्टै हो।
भनेको एउटै हो कि फाल्टो फाल्टै हो?
फाल्टो फाल्टो
लोसार भनेको तामाङले
मान्ने चाड अनि बुद्ध जयन्ती भनेको चाहिँ बुद्धकै
हजुर
बुद्धको जन्मदिन।
हजुर।
जन्मदिन।
लोछार चाहिँ यहाँ आएर मनाउनु हुन्न तपाईँहरू, बाहिर
हामी यहीँ मनाउँछौँ।
यहीँ
यहीँ मनाउँछौँ।
यहीँ मनाउनुहुन्छ?
मनाउँछौँ हामी, सबैजना भेला हुन्छौँ अनि यहीँ मनाउँछौँ हामी।
हजुर। ए जस्तो अब अन्य जाति अनि धर्म समुदायको मान्छेहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ सहजैसँग यहाँ घुम्न आउनु
हुन्छ हुन्छ,
छुट छ?
एकदम फेरिमा आउनुहुन्छ, दिन्छौँ।
हुन्छ, त्यस्तो छैन, आफ्नो अर्का भन्ने छैन।
ए हजुर हजुर
छैन,
हजुर। चाहेको खण्डमा उहाँहरूले पनि बुद्धिस्ट धर्मलाई चाहिँ लिन सक्नुहुन्छ।
आउनुहुन्छ,
आउनु
ए भनेपछि यो के तामाङ बाहेक अन्य जातिहरूले पनि बुद्धिस्ट धर्म चाहिँ मान्नुहुन्छ कि तपाईँहरूको यो तामाङ समुदायले मात्रै मान्नुहुन्छ यो बुद्धिस्ट धर्म चाहिँ?
सबै धर्मले नै यहाँ
सबैले मान्नुहुन्छ।
सबै धर्मले
सबै जातिहरूले नै बुद्धिस्ट धर्म मान्नुहुन्छ होइन?
इच्छा हुने जतिले पूजा गर्ने भन्ने जतिले अन्यले पनि हुन्छ।
पूजा गर्छु अब इच्छाअनुसार।
ए आउन पाउनुभयो। ए हस् त यहाँको यो चाहिँ विश्व शान्ति के भन्नुभयो, हिमालयन
हिमालयन विश्व शान्ति बौद्ध गुम्बा।
हिमालय
महायान विश्व शान्ति बौद्ध गुम्बा भन्नुभयो है। हजुर, यहाँको बारेमा चाहिँ जानकारी दिनुभयो। हामीले पनि यहाँ आएर चाहिँ हेर्ने अवसर पायौँ। र यहाँको यो भिडियो हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? यो गुम्बाको बारेमा के के भन्न चाहनुहुन्छ भन्नु न?
धेरै धेरै धन्यवाद दिन्छु।
गुम्बा भर्खर बनिँदैछ, फेरि अब यता पक्की भवन सुरु हुँदैछ।
हजुर हजुर
हुँदैछ,
अब सहयोगहरू पनि धेरै उठिरहेको छ।
धेरै धेरै उठिरहेछ, धेरै
सहयोग गर्नुहुनेलाई पनि एकदम
धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर।
धन्यवाद छ।
सबैजनाले हेरिदिनु होला।
अब बनिँदैछ।
यहाँहरूमध्ये कोही समितिको मान्छे हुनुहुन्छ तपाईँहरू?
हजुर, मै हो,
हामी छौँ, उहाँ हुनुहुन्छ,
ए समितिको कुन पोस्टको हुनुहुन्छ हजुर चाहिँ?
म कोषाध्यक्ष हो।
कोषाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ।
ए भनेपछि भावी योजनाहरू के छ तपाईँहरूको यहाँको यो समितिको, यसो त्यो पनि थोरै जानकारी गराइदिनु न।
अब यो नयाँ गुम्बा बनिँदैछ, त्यही भएर मर्मत भइरहेको छ। सहयोगको लागि अपेक्षा, साथ पनि खाली
हजुर
साथ सपोर्ट हुँदैछ।
छ।
हजुर। हाम्रो तर्फबाट पनि तपाईँहरूको यो बौद्ध गुम्बाको चाहिँ प्रचार प्रसार रहनेछ हाम्रो च्यानलबाट। जे होस् हाम्रो भ्युवरहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब यहाँ सहयोगको हातहरू एकदम फैलिरहेको छ।
हजुर
सहयोग गरिदिनु भयो भने धेरै धेरै धन्यवाद।
हजुर
धर्मप्रति आस्था राखेर सहयोग गरिदिनु होला भन्ने अब धारणा गरेको
हजुर भन्न चाहनुहुन्छ होइन? हजुर। हस्, धन्यवाद है त एकदमै। हस्, नमस्कार।
को पर्नुभयो उहाँहरू?
यता हाम्रो भाषाबाट चाहिँ भनेको चाहिँ हाम्रो उता हिन्दूपट्टिबाट सरस्वती भन्छ।
हजुर,
अनि यता माथिल्लो साइडको भन्नुहुन्छ भने हाम्रो भाषाबाट गुरु रिम्पोछे हो।
यहाँसम्म जानु मिल्छ?
माथि हुन्छ हुन्छ हजुर।
मिल्छ है।
अनि त्यहाँदेखि हिन्दू भाषाबाट भन्ने चाहिँ शिवाजी हो।
शिवजी यो यता उँभोतिरको रिम्पोछे के भन्नुभयो?
हजुर हजुर हजुर। गुरु रिम्पोछे।
गुरु रिम्पोछेमा पर्नुभयो। उहाँ चाहिँ गौतम बुद्ध, उहाँ चाहिँ को को गर्नुभयो?
हजुर हजुर। त्यो उता चाहिँ फावा चेरिजी तर उता हिन्दूबाट चाहिँ सरस्वती पनि भन्छ।
ए सरस्वती, सरस्वती, तर तपाईँहरूले चेरिन्जी भन्नुहुन्छ है।
हजुर। हाम्रो चाहिँ खासमा चेरिजी भयो।
हजुर। अनि त्यस्तै यो तपाईँहरूको यतापट्टि यो पनि रहेछ होइन, यो चाहिँ कि बाजा जस्तो पनि छ, के भन्छ यसलाई?
हजुर।
कि तपाईँहरूको धार्मिक के हो यो?
हाम्रो यो धार्मिक बाजा हो। यो धार्मिक बाजालाई हाम्रो घा भन्छ।
हजुर,
घा भनेको चाहिँ ढ्याङ्ग्रो हो।
अहिले सञ्चालनमा रहेको यो गुम्बाभित्र प्रवेश गरेर यहाँको वस्तुस्थिति पनि बुझ्यौँ।
भन्नुभयो ङा, ङा है,
घा, हजुर घा हजुर।
ङा अरे।
यसलाई चाहिँ भन्छ ढोल्मो।
ढोल्मो।
ढोल्मो, यो ढोल्मो भनेको चाहिँ पर्छ।
ए ढोल्मो, यो पनि बजाउनु पर्छ? यो त हाम्रो किराँतीहरूको झ्याम्टा जस्तै रहेछ।
हजुर, सेम त्यही हो, तर हाम्रो भाषाबाट चाहिँ ढोल्मो भनिन्छ।
हजुर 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 हजुर। ए तपाईँहरूले पूजा गर्दाखेरि चाहिँ कुन कुन बाजा बजाउनु पर्छ? यो एउटा बजाउनु पर्यो,
हामीले पूजा गर्दा यो भए जति सबै बजाउनु पर्छ, सबै बजाउनु पर्छ।
सबै बजाउनु पर्यो, यो शङ्ख पनि बजाउनु पर्यो, यो पनि बजाउनु पर्यो,
हजुर। अनि यो हजुर, यसलाई चाहिँ घ्याली भन्छ। यो घ्याली हो यो।
यो पनि बाजै हो?
हजुर, यो तपाईँको यो सनै जस्तो हुन्छ, यसलाई घ्याली भन्छ।
हजुर हजुर
यसको पनि एउटा यहाँ ट्रेनिङ हुन्छ होइन, यसको ट्रेनिङ हुन्छ।
हजुर।
यो धर्मको ट्रेनिङ हुन्छ। अनि यसको पनि ट्रेनिङ पनि हुन्छ, अधिकार पनि प्राप्त हुन्छ।
ए जो पाइँदैन बजाउनु पाएन।
जो पाए त्यसले बजाउनु मिल्दैन।
ए त 5 वटा बाजा हुन्छ त है?
अब हजुर। अनि अझै अर्को पनि हुन्छ, साङ्लियो भनेर चाहिँ ऊ त्यो त्यहाँ माथिको त्यो करुवा छेउको
एउटा कोरस, ए उतो उतो परको।
छोटो। अनि तुङसेन भनेर हुन्छ, यति लामो भनेको फुल्ने वाला चाहिँ यो माथिको कुनामा छ।
हजुर हजुर।
अनि यो सबै सामानहरू बजाउनुको लागि चाहिँ एउटा अधिकार पनि प्राप्त गर्नुपर्छ र ट्रेनिङ गर्नुपर्ने हुन्छ। अब यो जो पाए त्यसले बजाउनु मिल्दैन, अधिकार पाउनुपर्छ र ट्रेनिङ हुनु पऱ्यो।
जो पायो त्यही नै बजाउनु पाएन। हजुर हजुर।
अनि कुन टाइममा कुन तरिकाले बजाउने, कुन टाइममा कुन तरिकाले बजाउने त्यो छुट्याउनु सक्नुपर्ने हुन्छ।
हस्, ल तपाईँलाई धेरै धन्यवाद है।
हजुर हजुर
तपाईँले चाहिँ ल यो बुङ्गाको बारेमा धेरै जानकारी पनि गराइदिनु भयो, प्लस यो तपाईँको यहाँभित्र भएको बाजाहरूदेखि लिएर त्यहाँबाट स्थापना गरे के अरे स्थापना गर्नुभएको मूर्तिको बारेमा पनि धेरै जानकारी गराइदिनु भयो।
हजुर सर, हजुर सर, हजुर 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 सर, हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस्, नमस्कार।
ल है त, यसरी नै बित्यो आजको हाम्रो पुरा दिन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। धन्यवाद।